हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
म यहीँ छु, आउनु यता यता। यहाँ कुना भएर यसो च्याएर जानु हो कि बिचरा उहाँलाई हेर्नु नि गाह्रो भयो होला, कहिलेकाहीँ हात मात्रै देखिने होला। म यतै आएर बोलिदिन्छु ल। लाइसेन्स नभएको केटीहरूले स्कुटी चलाउँदाखेरिको मैले अनुभव फिल गरेको छु। तर यो गाडीमा मैले यो जति पनि सडक छ, सडकमा बहुत कहानी छ। यो केटा मान्छेले चलाउँदाखेरि र केटी मान्छेले चलाउँदाखेरिको बडा फरक अवस्था हुँदो रहेछ। जस्तो केटाले चलायो, ठोकिदियो, ठोक्ने बित्तिकै कहाँबाट थाहा छैन कुना कुनाबाट मुस्टन्डा आइहाल्छन् ढाक्ला। के भयो ओइ किन हानिस्, ओइ किन हानिस्, ओइ बहिनी तपाईँलाई केही भएको छैन? अझ केटी पर्नुपर्छ। ओ my God, सिधो केटो त्यसमा। बहिनी तिमीलाई केही भएको चाहिँ छैन भन त। अलि एमआरआई गर। खास नङमा अलिकति लगाएको नेल पलिस अलिकति स्क्रैच भएको हुन्छ कि एमआरआई, एक्सरे, भिडियो एक्सरे सब गराउन थाक्छन्। आमामामामा, केटाले ठोक्दियो भने त्यही स्कुटी केटीले चलाओस्, यस्तो पिटपिट गरेर कुदाउँछन् स्कुटी भनेर साध्यै छैन। आमामामामामा, त्यो कुदेको स्कुटीले एउटा केटालाई ड्याममा हानोस्, कोही कुनाबाट निस्किँदैन। बिस्तारै सातजना आउँछन् अनि भन्छन् बहिनी तिमी जाऊ जाऊ, तिमी जाऊ, तिमी जाऊ, यो यसलाई हानिरहेको हुन्छ, यो खाइरहन्छ यसले, जाऊ तिमी जाऊ, खास केही छैन, जाऊ जाऊ जाऊ। हामीले गाडी ल्याएर कसैको गाडी पछाडि डङ्ग ठोकिदिउँ, अलिकति छेउ मात्रै बाहिर निक्लेर आँखा छैन तेरो, गाडी यसरी चलाउँछस्, के गरेको साला, तिर तिर। गाडीलाई लागेको हुँदा त त्यसले गाली गरिसकेको हुन्छ हामीलाई। त्यही केटीले ढङ्ग हानिदियोस्, केटी बाहिर बसेर सरी भयो भयो, अबदेखि राम्रोसँग चलाऊ, जाऊ, विचार गरेर चलाऊ है, जाऊ। हो गाडीको ठोकाइ खानेहरू छ नि यहाँ, सही हो सही हो भन्नु। जाऊ, तर जाँदा जाँदै फोन नम्बर दिएर जाऊ नि त, हल्का फोनमा कुराहरूलाई पछि चाहिन सक्छ। Men's are men. हाम्रो यहाँ बच्चाहरू हेर्नुहोस् कति राम्रो हुनुहुन्छ। बच्चाहरू एकचोटि ताली बजाऊ। अब बच्चाको बुवा आमाहरू पनि ताली बजाउनुहोस्, दाजुबहिनीहरू पनि ताली बजाउनुहोस्। कतिपय दर्शक एकछिन टाइमिङमा बजाउनुहोस्, प्यातर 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 होइन होइन, ताली पनि अलिक टाइमिङमा बजाउनु पऱ्यो नि। जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। Okay ready? परेलीमा यिनीहरू मेरो प्रोग्राम बिगार्न आएका हुन् क्या हो? यो कसको उत्पादनहरू हो यिनीहरू? यसको फ्याक्ट्री कहाँ छ? ओए फ्याक्ट्री, तपाईँको प्रडक्टले मेरो प्रोग्राम बिगारिरहेको छ भाइ। गाना अनुसार बजाउनुहोस्, ओके? म त will Smith कहाँबाट आयो भन्न ठानिरहेको थिएँ। Yo man, it's a fantastic man. Okay, okay. परेलीमा अब यसरी त गा, यतिको फोकटको प्रोग्राम हो, तैँले भन्दैमा ताली बजाउँछु म, लागिरहेछ। घरमा बाउले भने त मान्दिनँ, त को हो? मतलब प्रिय ट्र्याक्टरको आवाज कसले यस्तो बनाइदियो यार? यो भगवान् यो चलाउनेलाई कस्तो हुन्छ होला? एकजना म गीत गाउँछु अनि त्यो ट्र्याक्टरको कुरा बच्चाको कुराहरू होला। वान रेडी रेडी आमा रेडी? आमा पुरा महारानी एलिजाबेथ जस्तो बसिरहनु भएको छ। रेडी रेडी आमा रेडी भने रेडी ल रेडी ओके।
ताली बजाउनको निमित्त सबैजना तयार? तर भाइ अहिले नबजा, गाना गाएपछि। कसको हो यो? ए होइन, हेर्दाखेरि पनि लागेन। परेलीमा लुकाइराख। जबसम्म तपाईहरुले सबैजनाले भक्तजनहरू जबसम्म एकैचोटि ताली बजाउनु हुँदैन तबसम्म म स्टेज छोड्नेवाला छैन, चाहे भोलि बिहान किन नभइहालोस्। रेडी? सबैले ढ्राक झ्राप झ्राप बजाउनु पर्यो, ओके? अहिले पनि कतिपय मेरा प्रिय दर्शकहरू हात बाँधेर बसिरहनु भएको छ, तिनलाई भगवानले पाप लगाउन सक्छ। रेडी? परेलीमा हेर बजाएको मकै भुटेको जस्तो ताली यार, आमामामामा पाता पाता। यसमा त पल लिम्बूले के कसैले पनि गाउनु सक्दैन यस्तो तालीमा त। परेलीमा भइरहेछ। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उन नदेऊ आकाशको चरी जस्तै मलाई। यो कसले लेख्नु भएको यो गीत? एक त परेलीमा लुकाइराख न रे, कसरी छिर्ने त्यहाँ? रियलिस्टिक गाना गाऊ। परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख्न, यहाँसम्म ठिक छ। जान न देऊ, रोक न रोक, अनि के रे उड्न नदेऊ आकाशको चरी जस्तै मलाई। कुखुरा हो, भङ्गेरासँग लभ गरे कि गौँथलीसँग? के हो यो? कस्तो लभ हो यो? चरातिर हेरेर उड्न नदेऊ आकाशको चरीले पनि गाली गरिरहेको थियो, मान्छेसँग लभ गर, गजबको यार। खैर, तर उहाँले गजब गाउनुभयो, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। यो ताली किन कम अलिकति बजिरहेको छ भने सबको हातमा एउटा हातमा मोबाइल छ अनि एउटा हातले हावामा ताली बजाउनु, गजब छ। फेरि यहाँ अहिले खिचेर पुरा मजा लिइरहनु भएको छ उहाँहरू। औ यसरी पुरै एउटाले आमामा यो पोस्ट हो, केटीहरूले पानीपुरी खाइसकेपछि हुन्छ यहाँ। ओ भगवान्, केटीको कुरा गऱ्यो भने त म 3 दिन 3 रातसम्म बोलिदिन सक्छु। यहाँ जति पनि हाँसिरहनु भएको छ प्रत्येक केटालाई सोध्नुहोस् कि त्यो गर्लफ्रेन्डबाट पीडित छ कि त विवाहित हो। विवाहित त पर्मानेन्टली पीडित हो श्रीमतीबाट। विवाहित मान्छेहरू एकचोटि ताली बजाउनुहोस्, एकचोटि हल्ला गर्नुहोस्। अब अविवाहितहरू हल्ला गर्नुहोस्। सला यहीँबाट थाहा हुन्छ विवाहित भन्दा अविवाहित खुसी छ भनेर। हेर्नुहोस्, अविवाहितले आवाज निकालेको, विवाहितले निकाल, त्यो दमन भएको छ हामीमाथि। म पनि हो, सरी। उहाँले भन्नु लाइसेन्स बनाइदिनु न, मेरो लाइसेन्स छ। भगवान्, गजबको माहौल छ, भिडियो खिचिरहनु भएको छ। साथीहरू बरु यता जमाउनुहोस्, त्यता सडक जाम भइसक्यो, पुलिसले बिस्तारै कुइनो फुट्ने गरी हिर्काउन सक्छ त्यहाँ। पुलिसको त फेरि मुस्कान सहितको सेवा हुन्छ। जुन तरिकाले पुलिसले सेवा दिन्छ नि, आहा, त्यो सेवा त्यो सिजनमा थाहा हुँदैन, अर्को जाडोमा थाहा हुन्छ। साला यहाँ हानेको थियो, चिमोट्दाखेरि पनि गल ब्ल्याडर फुटाउने गरी चिमोटिदिन्छ आ बाबु भन्दै। त्यही भएर तपाईँहरू त्यहाँ नजानुहोस्, त्यहाँ नबस्नुहोस्। गाडीले पिछवाडामा किस खाएर जान सक्छ, त्यसपछि एमआरआई फेरि त्यहाँ त सरी भनेर पनि केही हुँदैन। खैर बच्चाहरू हेर्नु छ हाम्रो देशको भविष्य। यो कस्तो देखेको छु भने मैले जस्तो अलिक सोफिस्टिकेटेड ठाउँ, जस्तो यो सहर जस्तो ठाउँमा बच्चाहरू जहाँले मोन्टेसरीहरू जानेहरू हुन्छ नि त। मोन्टेसरीलाई did I pronounce is correct? Yeah, man, yeah.
मोन्टेसरी जाने बच्चाहरू चाहिँ पुरा अब जू घुम्न गयो, चिडिया गएर पढ। यो उमेर हो, यो यसै हेऱ्यो एसएलसी दिने टाइपको बच्चा छ भने त्यसलाई समाजले बाँच्न दिँदैन। अनुहार दिए ओइ पढ, काका काकी चाचा चाची बाटोमा हिँड्ने मान्छे जसले पनि जहाँ थाहा पाए बच्चा एसएलसी ओइ पढ, पढ्नु पर्दैन, बच्चा परेसान हुन्छ। त्यही भएर मैले अनुहार देखेँ, देख्ने बित्तिकै लाग्यो एसएलसीको हो, भगाइदिइहालेँ, पढ भनेर। गइसक्यो पढ्न, त्यसले मार गाली गर्दै गयो होला, साले तै पढ भनेर। त्यसको मनको कुरा म बुझिरहेको छु अहिले। यो बच्चाहरू जति पनि हुनुहुन्छ, जस्तो फर एन इक्जाम्पल सोफिस्टिकेटेड बच्चाहरू चाहिँ चट्ट लाएर जू घुम्न गयो भने त्यस्तो बाँदर देख्यो, बाँदर देखेपछि सट हेरेर तिनीहरू त इङ्ग्लिसवाला बच्चा हुन्छ नि त फेरि, हे राम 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 पनि होइन हो फेरि, Ram, hey Ram, don't make noise, monkey is sleeping. Hey Ram, don't make noise, monkey is sleeping. अनि हामी वीरगन्ज सबको यहाँ वडा नम्बर 2 को केटाहरू हो क्या, हाम्रो टोलको केटाहरू जू हेर्नु घुम्न जाओस् होइन बच्चाहरू, अनि बाँदर सुतेको देखोस्, ठक्क जाने बित्तिकै बाँदर सुतेको देख्ने बित्तिकै देख्छौ भन्छ, ओ हरि हे तेरो बाउ सुतिरहेको रहेछ, ढुङ्गा हानेर उठाइदियो रे। So that's our kid. त्यो बच्चाहरू चाहिँ बडा भला आदमी रहेछ। रूपै मोहनी लड्के जोबन कलके नजर घायल बनाउने। तपाईँ के गर्नुहुन्छ? लाइसेन्स खोज्नु सिवाय। ओके, तपाईँ के गर्नुहुन्छ?
म पढ्छु, बिबिएस फर्स्ट इयरमा हो।
ओके, बिबिएस फर्स्ट इयरमा। बाई the way म पनि कलेज पढाउँछु होइन, तर यस्तो केटीहरूलाई पढाएको छैन मैले। हेर उहाँलाई कति भित्रबाट नाच्न आतुर हुनुहुन्थ्यो। हेर मेरो भाइ, यस्तो मन चाहिँ पुरा गरेर तँलाई भगवान्ले तँलाई एकदम आशीर्वाद दिन्छन् बाबु। अनि हेर अरू नाचेको हेर्न कति आतुर, बचाउ रेडी, जो जो जहाँ छ त्यहाँ त्यही गरेर बचाउ। लेडी। ओके, उहाँको लागि सरप्राइज छ, त्यो के भन्दा केही पनि होइन, त्यसै सरप्राइज हुनुभयो उहाँ। तर yeah, there is a small gift hamper for you and for our friend. This is not यो जस्ट अ किरिङ हो, तर जब जब यो किरिङ तपाईँ लिनुहुन्छ तपाईँलाई दुई कुरा याद आउँछ। एक, it's not drink and drive, अनि अर्को हामीले यति रमाइलो गरेका थियौँ भनेर। Okay, thank you very much Rupa, बिस्तारै रूपा। ओके,